नमस्ते, इटहरी रियल इस्टेटमा सबैलाई welcome छ। आज चकरघटी सुनसरी चकरघटी बजार, चकरघटी बजारको नजिकै भएको यो देखेको 2 कट्ठा कमर्सियल जग्गा जुन बिक्रीमा आएको छ, 82 फिटको बाटोमा टच भएको, यता यो चतरा जाने बाटो, धरानतर्फ आउने बाटो, काठमाडौँ जाने बाटो हो। यो बाटोमा टच भएको यो 2 कट्ठा जग्गा चलेको सस्तोमा आएको छ। पहिले म तपाईँलाई चकरघटी बजारदेखि यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन दिनेछु। हेर्नुहोस्, यता चकरघटी बजार छ, तपाईँलाई म बजारबाटै डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो चकरघटी बजार हो, यो बरा क्षेत्रको नगरपालिका। तपाईँ नेपालको कुनै पनि ठाउँबाट चकरघटी बजार आउनुभयो भने चकरघटी बजारबाट उत्तरतर्फ यो चतरा जाने बाटो, हेर्नुहोस्, चकरघटी बजारबाट चतरा जाने बाटो आउनु भने महेन्द्र गेट आउँछ। महेन्द्र गेटकै नजिकै भएको जग्गा छ। तपाईँ डाइरेक्ट चकरघटी बजार आएर चकरघटी महेन्द्र गेटतर्फ आउनुभयो भने गेटबाट 100 मिटर उत्तरतर्फ भएको जग्गा छ। तपाईँ मोरङ झापातिरबाट आउँदैछ भने चाहिँ तपाईँ कालाबन्जरबाट आउनुहोस् भने सुनसरी कालाबन्जर, तपाईँ कालाबन्जरबाट पनि देखाइदिन्छु थोरै बाटो। हेर्नुहोस्, यो कालाबन्जर हो। हामी इटहरी कान्चोकबाट उत्तरतर्फ आइरहेका छौँ, काठमाडौँ जाने बाटो। हेर्नुहोस्, यहाँबाट यो कालाबन्जर चोक, सुनसरी कालाबन्जर आउनुभयो भने कालाबन्जरबाट पश्चिमतर्फ बाङ्गे हुँदै तपाईँ चकरघटी आउन सक्नुहुन्छ। हेर्नुहोस्, चकरघटी महेन्द्र गेट हो यो। यो गेटबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, त बजार छ, बजारकै नजिकै भएको जग्गा हो, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यहाँबाट यो चतरा जाने बाटो 100 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने जग्गा देखिहाल्नुहुन्छ। 82 फिटको बाटोमा टच भएको 2 कट्ठा नम्बरी जग्गा छ। हेर्नुहोस्, यता साकेला पार्क छ, यहाँ बजार लाग्छ यो ठाउँमा। यो बजार लाग्ने ठाउँ कट्ने बित्तिकै यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको जग्गा हो। 82 फिटको बाटोमा टच भएको 2 कट्ठा नम्बरी जग्गा छ। 72 फिट मुख छ। तपाईँले 1 कट्ठा मात्रै लिन्छु भन्दा पनि उहाँले काटेर दिने कुरा गर्नुभएको छ। 36 फिट मुख आउँछ र 102 फिट लम्बाइ छ। 72 फिट मुख, 102 फिट लम्बाइ भएको 2 कट्ठा नम्बरी जग्गा हो। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेट आएर बुझ्न सक्नुहुन्छ। पछाडिको त्यो आली लगाएको त्यहाँसम्म सिमाना छ, म पछाडि पनि गएर देखाइदिनेछु। र परदेखिको कलेज हो, सप्तकोशी कलेज हो। कलेजको पनि नजिकै भएको चतरा काठमाडौँ जाने हाइवे मा टच भएको धरान पनि जान सक्नुहुन्छ। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। एकदमै सजिलो लोकेसनमा छ। चकरघटी महेन्द्र गेट भन्नुभयो भने महेन्द्र गेटबाट 100 मिटर उत्तरतर्फ ठुलो बाटो आउनुभयो भने पूर्वतर्फ फर्केको यो घडेरी जुन बिक्रीमा छ। हेर्नुहोस्, पछाडिको सिमाना देखाउन गइरहेको छु। हेर्नुहोस्, लगभग यो रुखको बोर्ड देख्नुभयो, यहाँ लगभग यहाँसम्म सिमाना आउँछ। 2 कट्ठा नम्बरी जग्गा हो। हेर्नुहोस्, राम्रो ठाउँमा छ। तपाईँले यहाँनिर कमर्सियल पसलहरू पनि गर्न सक्नुहुन्छ, ग्यारेजहरू पनि बनाउन सक्नुहुन्छ, गोदामहरू पनि बनाउन सक्नुहुन्छ, रेस्टुरेन्टहरू पनि बनाउन सक्नुहुन्छ, पसलहरू पनि गर्न सक्नुहुन्छ। यहाँनिर कुनै पनि फर्निचर सपहरू पनि गर्न सक्नुहुन्छ। कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो जग्गा छ। 1 कट्ठा मात्रै लिन्छु भन्नेलाई पनि दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, एकदमै सुन्दर ठाउँमा कमर्सियल जग्गा खोजिराख्नु भएको छ चकरघटी बजारको नजिकै भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्छ। कसैलाई कमिसन पनि दिनु पर्दैन। जग्गा धनीलाई भेटेर यहाँको चलेको रेट पनि बुझेर त्योभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 82 फिटको बाटो, पूर्व मोडा भएको, 72 फिट मुख र 102 फिट लम्बाइ भएको 2 कट्ठा जग्गा छ। 2,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। 1 कट्ठा लिनलाई पनि मिलाइदिने कुरा गर्नु छ। 2 कट्ठा एकमुष्ट अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you.